नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। के एसिया महादेश तेस्रो विश्वयुद्धको संहारमा उभिएको हो? के प्रशान्त महासागरको पानी अब रगतले रातो हुनेवाला छ? यी प्रश्नहरू अहिले भयानक रूपमा उठेका छन्। जापानकी आइरन लेडी मानिने प्रधानमन्त्री सनाई ताकाइचीले यस्तो बारुदी बयान दिइन् जसले बेजिङदेखि वासिङटनसम्म भूकम्प ल्याइदिएको छ। ताइवानको मुद्दामा जापानले आगोसँग खेल्ने दुस्साहस गरेपछि चीनले आफ्नो ड्र्यागन अवतार देखाउँदै टोकियोको सातो लिन सुरु गरेको छ। सबै कुरा शान्त थियो, तर सतहमुनि ज्वालामुखी उम्लिरहेको थियो। नोभेम्बर 7 का दिन जापानी संसदको त्यो बैठक सामान्य हुन सक्थ्यो, तर भयो इतिहासकै सबैभन्दा विस्फोटक, जब विपक्षी सांसदले ताइवानको विषयमा प्रश्न तेर्स्याए। प्रधानमन्त्री ताकाइचीको जवाफ कुनै कूटनीतिक प्रतिक्रिया थिएन, त्यो सिधै युद्धको घोषणा जस्तै थियो। उनले बिना हिचकिचाहट भनिन्, यदि चीनले ताइवानमाथि युद्धपोत र बल प्रयोग गर्छ भने त्यो जापानको अस्तित्वमाथिको सिधा खतरा हो। यसले नै चीन क्रुद्ध भएको छ। जापानको सन् 2015 को सुरक्षा कानून अनुसार अस्तित्वमा खतरा भन्नुको अर्थ हो जापानले अब चुप लागेर बस्दैन, अमेरिकाको साथ लिएर आफ्ना सेना ताइवानको खाडीमा उतार्नेछ। दोस्रो विश्वयुद्धपछि शान्त बसेको जापानी सेनालाई फेरि बिउताउने ताकाइचीको यो चेतावनीले बेजिङमा सुनामी ल्यायो। जापानी प्रधानमन्त्रीको मुखबाट यो शब्द निस्कन नपाउँदै चीनको कम्युनिस्ट पार्टीको मुख्यालय हल्लियो। ताइवानलाई आफ्नो मुटुको टुक्रा मान्ने चीनले यसलाई आफ्नो सार्वभौमिकतामाथिको नाङ्गो हस्तक्षेप मात्र मानेन, बरु जापानको पुरानो साम्राज्यवादी रगत फेरि उम्लिएको रूपमा व्याख्या गर्यो। बेजिङको प्रतिक्रिया आगोको लप्का जस्तै थियो। चिनिया विदेश मन्त्रालयले कूटनीतिक शिष्टाचारका सबै पर्खाल भत्काउँदै जापानलाई चेतावनी दियो। ओसाका स्थित चिनिया काउन्सिलर जनरल स्वे चियानले त सोसियल मिडियामा जापानको धज्जी उडाए, यद्यपि पछि त्यो डिलिट गरियो। तर सन्देश थियो, चीन अब चुप बस्दैन। चीनले स्पष्ट शब्दमा भन्यो, जापानले आफैलाई धोका दिइरहेको छ। ताकाइचीको बयान फिर्ता नभएसम्म यो आगो निभ्नेवाला छैन। शब्दको युद्ध अब पेटको युद्धमा बदलिएको छ। चीनले आफ्नो विशाल आर्थिक शक्तिलाई हतियार बनाएर जापानको घाँटी रेट्न सुरु गरिसकेको छ। जापानी सी फुडमाथि प्रतिबन्ध लागेको छ। जापानी माछा बजारहरू सुनसान बन्न थालेका छन्। यति मात्र होइन, चीनले आफ्ना नागरिकहरूलाई जापान नजान कडा चेतावनी जारी गरेको छ। पर्यटनमा निर्भर जापानी अर्थतन्त्रमा यसले ठूलो धक्का दिएको छ। चीन यतिमै रोकिएको छैन। जापानी फिल्महरूको प्रदर्शन समेत रोकेर सांस्कृतिक सम्बन्धको घाँटी निमोट्ने प्रयास गरेको छ। चीनले जापानलाई घुँडा टेकाउन आफ्नो आर्थिक परमाणु बम प्रयोग गरिसकेको विश्लेषकहरू बताउँछन्। जापान र चीनको यो तनाव केवल ताइवानको लागि मात्र होइन, यसको पछाडि बगेको छ रगतको खोला। सन् 1937 को डिसेम्बर महिना जापानी शाही सेनाले चीनको नानजिङ सहरमा गरेको त्यो नरसंहार, जसलाई सम्झँदा आज पनि चिनियाहरूको रगत उम्लिन्छ। 6 हप्ताभित्र 3 लाख चिनियाको हत्या, हजारौं महिलामाथि बलात्कार, लुटपाट र आगजनी। त्यो इतिहास चीनले बिर्सेको छैन। आज ताकाइचीले फेरि सेना पठाउने कुरा गर्दा चीनले त्यही 1937 को जापानी क्रूर अनुहार देखिरहेको छ। चीनले बारम्बार जापानलाई त्यो पापको प्रायश्चित गर्न र माफी माग्न भनिरहेको छ। तर जापानको पछिल्लो कदमले पुरानो घाउमा नुनचुक मात्र छरेको छैन, बरु तेजाब खन्याएको छ। चीन अहिले विश्वलाई गुहार्दै भन्दैछ, हेर्नुहोस्, त्यही जापान फेरि हतियार उठाउँदैछ जसले कुनै बेला एसियालाई चिहानमा परिणत गरेको थियो। तनाव यति बिन्दुमा पुग्यो कि चीनले संयुक्त राष्ट्रसङ्घको बडापत्रको त्यो पुरानो पाना पल्टायो जसको धुलो टकटक्याउँदा जापानको मुटु काप्यो। चीनले शत्रु राष्ट्र सम्बन्धी व्यवस्थाको मुद्दा उठाएपछि एसियामा अर्को युद्ध सुरु हुने त होइन भन्ने भय सुरु भएको छ। यो प्रावधान अनुसार यदि दोस्रो विश्वयुद्धको कुनै पूर्व शत्रु राष्ट्र जस्तै जापानले आक्रामक नीति अपनाएमा संयुक्त राष्ट्र संघका संस्थापक सदस्यले सिधै सैन्य कारवाही गर्न सक्छन्। यसको मतलब के चीनले जापानमाथि आक्रमण गर्ने कानुनी बाटो खोज्दैछ भन्ने बहस सुरु भएको छ। चीनले संयुक्त राष्ट्र संघलाई पत्र लेखेर जापानले अन्तर्राष्ट्रिय कानून उल्लङ्घन गरेको र जापानले ताइवानमा छिर्ने हिम्मत गरेमा चीनले आत्मरक्षाका लागि जस्तोसुकै कदम चाल्ने चेतावनी दिएको छ। एसियाको यो तनावपूर्ण अवस्थामा अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रवेश भएको छ। एकातिर बेजिङमा सी जिनपिङ र अर्कोतिर टोकियोमा सानाई ताकाइची ट्रम्पले दुवैलाई फोन गरेका छन्। जिनपिङले आफ्नो अडान दोहोर्याउँदै ताइवान हाम्रो हो, कसैले आँखा नलगाओस् भन्ने विषय दोहोर्याएका छन्। उता ताकाइचीसँग ट्रम्पले घनिष्ठ साझेदारीको कसम खाएका छन्। ट्रम्पको यो भूमिकाले के अमेरिकाले जापानलाई उक्साउँदैछ भन्ने आशंका बढेको छ। जापानले आफ्नो सुरक्षा कानूनको हवाला दिँदै अमेरिकी सहमतिमा सेना पठाउने कुरा गर्नुले यो युद्ध दुई देशको मात्र नभई विश्व युद्धमा परिणत हुने खतरा बढेको छ। जापानी संसदमा विपक्षी दलले आगो निभाउने प्रयास गरे पनि ताकाइचीको जिद्दी र चीनको प्रतिशोधको आगोले स्थिति नियन्त्रण बाहिर गइसकेको छ। अहिले पूर्वी एसियाको आकाशमा युद्धका काला बादल मडारिरहेका छन्। एकातिर चीनको विशाल जनसेना र आधुनिक मिसाइलहरू, अर्कोतिर जापानको अत्याधुनिक प्रविधि र अमेरिकी साथ। यदि जापान पछि हटे चीनको जित हुनेछ, तर यदि जापान आफ्नो अडानमा कायमै रह्यो र ताइवान स्ट्रेटमा आफ्नो सेना पठाउने निर्णय गर्यो भने त्यसको परिणाम कल्पनाभन्दा बाहिर हुनेछ। टोकियो, साङ्घाई र ताइपेई मात्र होइन, यसको लप्काले विश्वलाई नै जलाउन सक्छ। विश्वका 33 मेगा सिटी मध्ये 19 एसियामा छन् र यो युद्धले एसियाको भविष्यलाई नै अन्धकारमा धकेल्न सक्छ। जापानले एक इन्च पनि पछि नहट्ने संकेत दिएको छ भने चीनले साहस छ भने आएर देखाऊ भन्ने शैलीमा चुनौती दिइरहेको छ। 1937 को इतिहास 2025 मा दोहोरिएला कि भन्ने डर पैदा भएको छ। यसैले सुरक्षा विज्ञहरूले भनेका छन्, खतराको घन्टी जोडले बजिरहेको छ। एसियामा जति बेला पनि जे पनि हुन सक्छ। यसमा तपाईको टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।